दाजुभाइलाई सोचे जस्तो अवस्था छ। एउटा मल पाउन सक्ने स्थिति छैन। आधुनिकीकरणका चाहिँ अत्यावश्यक सामग्री पाउन सक्ने अवस्था अझै पनि हाम्रो देशमा बनिसकेको छैन। हामी अझै पनि परम्परागत खेतीपाती, परम्परागत प्रणालीले हाम्रा गाउँघरका कृषक दाजुभाइलाई चाहिँ जीवन धान्न हम्मे परिराखेको अवस्था छ। हामीले भाषणमा जतिसुकै ठुला कुरा गरे पनि एउटा गाउँको नागरिकलाई पानी खान अझै पनि घन्टौँ धाउनु पर्ने बाध्यता हाम्रो समाजमा अझै पनि टुटिसकेको अवस्था छैन। मैले यहाँ आग्रह गर्न चाहन्छु, सङ्घको माननीयको उम्मेद्वारज्यूले नीतिगत रूपमा देशमा अझै धेरै परिवर्तन ल्याउनु पर्नेछ, नीतिगत निर्णयहरू राम्रो गर्नुपर्ने स्थिति छ। प्रदेशका माननीयका उम्मेद्वारज्यूहरूले चाहिँ प्रदेशमा गएर नीतिगत रूपमा मेरो प्रदेशलाई कस्तो बनाउने, स्थानीय तहमा कति अधिकार दिने, स्थानीय तह अहिले जनताको प्रत्यक्ष चाहिँ निगरानीमा रहेको सरकार भएकोले अझ मजबुत रूपमा काम गराउनको लागि अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। सङ्घ र प्रदेश दुवैले स्थानीय तहलाई त्यति धेरै चाहिँ स्पष्ट रूपमा अगाडि बढ्न नदिएको कारणले त्यो व्यवस्थामा जुन गठबन्धनका हिजो नभएका काम अब गर्छु भनेर चाहिँ गठबन्धनका हाम्रा साथीहरूले गर्नुहुनेछ भन्ने अपेक्षा सहित हुन त गठबन्धन अहिले देशैभरि समुद्रको स्थितिमा छ। समुद्र पनि कहिलेकाहीँ धम्लिन सक्छ, अवश्य पनि जित निश्चित छ भनेर सबैले भनिसकेका छौँ। म त धेरै घुमेको छैन, भर्खर वडामा आइरहेछु, सबै घुम्ने साथीहरूले भनिसक्नु भएको छ। मैले धेरै बोल्न चाहिनँ। समयअनुसार इतिहासमा पल्टाउँदा पनि परिवर्तन भएको छ, अवश्य पनि अब पनि हुनेछ। यहाँहरूको सफलताको शुभकामना सहित समग्र देशको विकासको लागि, नीतिगत व्यवस्थाको लागि यहाँहरू लागि पर्नुहुनेछ भन्ने अपेक्षाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, जय नेपाल।
अब यो बोक्नु पर्ने हो फेरि मलाई। धन्यवाद।